पुरानो नियममा हामीले हेर्छौँ नि व्यवस्थाको कुराहरू, त्यसले गर्दा त हामीलाई है पाप त चिनाइरहेको छ, म पापी हुँ, म है एउटा हत्यारा हुँ भनिकन त्यो व्यवस्थाले देखाइरहेको छ है। अब त्यो कुराहरूबाट छुटकारा कसरी पाउने, त्यो कुराको प्रबन्धै छैन त्यहाँनिर है। अनि है यो व्यवस्थाले त हामीलाई बिस्तारै बिस्तारै के गर्छ भने नि ख्रिस्टको नजिक नजिक ल्याउँदो रहेछ क्या त है। यस कारण हामीलाई है जसरी भए पनि है त्यो व्यवस्थाबाट होस्, जुनै पनि पापहरूबाट होस्, छुटकाराको लागि चाहिँ हामी ख्रिस्ट कहाँ जानै पर्ने हुन्छ है। यस कारणले गर्दा है व्यवस्थाले त हामीलाई खालि पाप चिनाउँछ अनि त्यसले चाहिँ हामीलाई ख्रिस्ट कहाँ लगेर जान्छ क्या त। यहाँ बाइबलमा भनेको छ है, उहाँ चाहिँ एउटा व्यवस्था त के अरे एउटा शिक्षक जस्तो, एउटा अगुवा गर्ने जस्तो, यो वकिल पनि भन्दछ। यहाँनिर गलातीको किताबमा पढिदिनुहोस् न है, यही 3:24 पद है, हामी अलिकति बेसी हेर्दैनौँ है।
यसकारण व्यवस्था चाहिँ हामी विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर हामीलाई ख्रिस्ट कहाँ ल्याउने हाम्रो शिक्षक भएको छ
है। खालि है व्यवस्थाले हामीलाई खालि छुटकारा दिन सक्दैन, अनि खालि हामीलाई चाहिँ पापलाई चिनाउँछ, यो म अधर्मी हो भनिकन चिनाउँछ, अनि त्यसले त हामीलाई है ख्रिस्ट कहाँ लानको लागि है अगुवाई गर्छ। अनि हामी बाध्य हुन्छ कि है म व्यवस्थाद्वारै छुटकारा पाउँछु भन्ने कुरा सोच्नेहरूलाई है प्रभुले फेरि पनि यो कुरा गर्नुहुन्छ। उहाँ के एउटा माध्यम मात्र हो है, त्यो ख्रिस्ट कहाँ जानै पर्छ हामी है। अनि जो चाहिँ आज ख्रिस्ट कहाँ आएको छ उनीहरूले चाहिँ अब के छ है धर्मीपनलाई त्यो है प्राप्त गरेको छ है। यस कारणले गर्दा है व्यवस्था चाहिँ हामी विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर हामीलाई ख्रिस्ट कहाँ ल्याउने हाम्रो शिक्षक भएको छ है। अब है त्यो व्यवस्थाले हामीलाई केही पनि छुटकारा दिँदैन है, कुनै आशा छैन त्यहाँनिर, थिएन पनि है। जसले छुटकारा पायो है उहाँको लागि के थियो र है, तपाईँलाई थाहा छ है आफ्नो जीवनमा तपाईँले के के गर्नुभयो, तर पनि जबसम्म ख्रिस्ट कहाँ आउनु भएन तबसम्म त्यो कुनै छुटकाराको छैन है, प्रबन्ध छैन, अनि हामीलाई धार्मिकता पनि त्यहाँबाट प्राप्त हुँदैन। यस कारणले गर्दा यहाँ छ है शिक्षक है, एउटा जसरी एउटा डोर्याउने मान्छे नि है, कसैले तपाईँलाई है एउटा विश्वासमा तपाईँ आउनुभयो है, प्रभुको घर कहाँ छ तपाईँलाई डोर्याएर ल्याउँछ नि है, अनि त्यहाँ तपाईँले प्रभुको वचन सुन्नु सक्नुहुन्छ, प्रभुको परिचय पाउनु सक्नुहुन्छ। त्यस्तै प्रकारले हामी हरेक पापीलाई चाहिँ है त्यो व्यवस्था त थियो, त्यो व्यवस्थाले चाहिँ हामीलाई के गर्छ है पाप चिनाइरहेको छ, त्यो पापी हो भने त्यसले डोर्याइ डोर्याइकन हामीलाई ख्रिस्ट कहाँ नै देखाइरहेको छ है। अनि जो चाहिँ है आज हामीले है जसले ख्रिस्टलाई फेरि पनि विश्वास गरेको छ है, यो प्रभुलाई विश्वास गर्ने कुरा छ है। अनि उहाँको बलिदान जो चाहिँ हाम्रो लागि है प्रभुले क्रुसमा यति साह्रो पीडा सहेको कुराहरू जो चाहिँ हाम्रो लागि है, प्रभुलाई के है त्यो दरकार थियो त, उहाँ त अनन्तको राजा हुनुहुन्छ है। भजन सङ्ग्रह 24:10 भन्छ उहाँ अनन्तको राजा है, अनि थुप्रै छ है, उहाँ त राजा हुनुहुन्छ है। उहाँलाई त्यो है स्वर्गीय सिंहासन मेरो है, भजन यशैया 66 अध्याय 1 पदमा है स्वर्गीय उहाँको सिंहासन हो, पृथ्वी पाउदन। उहाँलाई किन यसरी है दरकार पऱ्यो त भन्दाखेरि हामी पापीको लागि है छुटकारा दिन है। त्यो व्यवस्थाले नहुने भयो है, अनि मानिसहरूले व्यवस्थालाई पालन त गरिरहेको छ, तर उनले पाउनुपर्ने छुटकाराको चाहिँ त्यहाँनिर के छैन, कुनै प्रबन्ध छैन है। हामी जस्तै है धार्मिकतामा जीवन बिताउन चाहे तापनि लास्ट अन्त चाहिँ के छ, नरकै रहेछ त है। यो कुरा है प्रभुको दृष्टिमा यो सही थिएन है। उहाँले फेरि पनि है त्यो हराएको जीवनलाई फेरि पनि जीवन पुनर्प्राप्तिको लागि उहाँले फेरि क्रुसमा बलिदान दिनुभयो है। यो कुरा तपाईँलाई थाहा छ है, भनिरहनु पर्ने कुरा होइन कि प्रभुको क्रुसको बलिदान चाहिँ सबैभन्दा मुख्य कुरा हो, जसले चाहिँ हामीलाई है सबै पापहरूबाट छुटकारा दिँदछ है। यहाँ पहिलो पत्रुसको किताब है, हामी 1:19 है, 1:19 पद पढिदिनुहोस् त।
तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ।
है उहाँको अनमोल रगत जो चाहिँ निर्दोष र पवित्र छ है, अनि त्यही रगतद्वारा हामीले छुटकारा पाएका छौँ। यस कारणले गर्दा हामी है हामीले प्रभुलाई यसरी महिमा आदर प्रशंसा गरिरहनुपर्छ है। अनि यसै कारण हामी आज आएका छौँ। अनि उहाँले यसरी छुटकारा दिनुभएपछि यसरी है हरेक जीवनमा हरेक क्षण क्षणमा पनि उहाँले सहायता हामीलाई गरिरहनु भएको छ है। हामीले त्यो कुराहरू दिनदिन है याद गरिरहेको छौँ। अनि हाम्रो लागि चाहिँ अनन्तका कुराहरू पनि प्रभुले है यहाँ पत्रुसले भन्नुहुन्छ नि है कि प्रभुले एक दिन भन्नुहुन्छ है, सबै चेलाहरूले है छोडेर गएका कति चाहिँ एउटा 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 खानापिना अनि कति कुराहरू देखिकन प्रभुको आश्चर्य कामहरूलाई देखिकन पछ्याएका प्रियहरू थिए, कति है चेलाहरू थिए। अनि उनीहरू जब पनि एउटा कुनै पनि एउटा कठोर शब्दहरूलाई सहनु नसक् एउटा शब्दहरूलाई सहनु नसक्दाखेरि उनीहरू के भयो, प्रभुलाई छोडेर गयो है। किनभने उनीहरूलाई है प्रभु को हुनुहुन्छ है भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा थिएन। एउटा बाहिरी आवश्यकतालाई हेरिकन मात्र उनीहरू पछि लागिरहेको थियो है। भोक उनीहरूलाई है खाना दिन्छ उहाँले भनिकन है, चङ्गाइ दिन्छ भनिकन मात्र पछ्याइरहेका थिए है कतिले। अनि जब त्यो परिस्थिति आयो उनीहरूले प्रभुलाई छोडेर गयो। अनि पत्रुसलाई प्रभुले भन्नुहुन्छ कि तिमीहरू पनि मलाई छोडेर जान्छौ है। यहाँनिर त्यो है यो यूहन्नाको किताबमा होला त्यो है, तिमीले मलाई छोडेर जान्छौ है। एउटा पढिहालौँ न है, अब टाइम अलिकति छ है। 6:66तिर हुनसक्छ यहाँनिर अलिकति यसरी नै के तिमीले पनि मलाई छोड्छौ भन्छ नि है। यूहन्ना यसरी नै 61 हो हजुर,
61। तर यस विषयमा आफ्ना चेलाहरू गनगनाए भनी आफ्नो मनमा थाहा पाएर यीशुले तिनीहरूलाई भन्नुभयो, के यस कुराले तिमीहरूलाई ठेस लाग्छ? तिमीहरूले मानिस।
त्यो होइन, एकछिन है अलिकति त्यस्तै कता छ है। त्यहाँनिर के लेखेको छ भने नि म तपाईँलाई भन्छु है,
66 र 67 हो।
66 67 पढिदिनुहोस् त,
त्यस समयदेखि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे अनि फेरि उहाँसँग हिँडेनन्। तब यीशुले यी 12 जनालाई भन्नुभयो, के तिमीहरू पनि जान चाहन्छौ?
अझै पढिदिनुहोस् है।
तब सिमोन पत्रुसले उहाँलाई जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्।
है। अनन्तका कुराहरू है, अनन्तका वचनहरू सबै कुरो है अनन्तका कुरा चाहिँ प्रभुसँग छ है। यस कारणले गर्दा पत्रुसले है अरू चेलाहरूले कतिले चाहिँ है प्रभुलाई राम्रोसँगले चिनेका थिए है। अनि हुनसक्छ है कति पत्रुसहरू पनि है उनीहरूको जीवनमा कति अगाडि हेर्दाखेरि भड्केको जीवनहरू छ, तर पनि अन्तमा है प्रभुलाई यति प्रभुको प्रेममा यति विह्वल भयो कि पत्रुसहरू है उहाँले प्रभुको निम्ति प्रभुको है प्रेमको खातिर उहाँले कति कति ठुल्ठुलो बलिदान हामीले त्यो उहाँको शहीदहरूको है कुराहरू हामीले हेर्दाखेरि है उहाँले कस्तै आफूलाई केहीको ठान्नु भएन, मूल्यको ठान्नु भएन है, उहाँले आफ्नो लागि जीवनै अर्पित गरिदिनु भयो है। प्रभुको प्रेमको खातिर केही पनि होइन हाम्रो जीवन है। यस कारण हाम्रो एउटै कुरो छ प्रभुले चाहनुभएको है, जो हामीलाई जीवन दिनुभएको छ है। यो जीवनद्वारा चाहिँ हामीले के गर्नुपर्छ, प्रभुलाई महिमा दिनुपर्छ आज है, प्रभुलाई प्रशंसा गर्नुपर्छ, प्रभुलाई धन्यवाद है, आराधना हामीले गरौँ है। अरू केही चाहनुहुन्न प्रभुले हामीलाई, सुन चाँदी है हिरा मोती है, त्यो पैसा रुपियाँ प्रभुले खोज्नुहुन्न, किनभने सबै कुरो त उहाँको हो है, उहाँले नै हामीलाई दिनुभएको कुरा हो। अनि यही कुरालाई हामीले सम्झना गरौँ है। अनि है हामी हरेकले आफ्नो जीवनमा जो है प्रभुले गर्नुभएको गुण अनि त्योभन्दा अगाडिको जीवनलाई हामीले याद गरौँ, हामी कस्तो अवस्थामा थियो। यहाँ बाइबलले त भन्छ हामी हिलोबाट निकालेर है त्यो चट्टानमाथि राख्नुभएको कुरा। यसकारण हामी है यो धार्मिकतामा हामीलाई ल्याउनुको लागि है थुप्रै कुराहरू छ, हामी ज्यादा जाँदैनौँ। यो धार्मिकतामा हामीलाई है यसरी बनाउनुको लागि है प्रभुले धार्मिक मान्छे बनाउनुको लागि प्रभुले कति ठुलो कष्ट भोग्नुभयो है। अनि यहाँले उहाँले व्यवस्थालाई पनि पुरा गरिदिनु भयो है। उहाँले व्यवस्थालाई रद्द गरेको होइन है, रद्द गरेको होइन यो है मत्ती 5:17 छ है। उहाँले व्यवस्थालाई रद्द गरेको होइन। कतिले है जस्तै अब मैले कसैलाई एउटा कुनै कुराबाट छुटकारा दिनुको लागि त्यसको मोल तिर्नुपर्छ नि त है। मैले उसलाई तिमीलाई म निकाल्छु मात्र भनेर हुँदैन है।
मैले कुनै जेलमा परेको एउटा भाइलाई मैले उसलाई निकाल्नु चाहेँ है, तर मैले निकाल्छु भनेर मात्र हुँदैन है, तर मैले त्यसको मोल तिर्नुपर्छ, या त कुनै एउटा पैसा तिरेर हुन्छ, त्यो कुरा मैले गर्नु सक्नु पऱ्यो नि त है। अनि प्रभुले त यस्तो है छुटकारा दिन्छु मात्र भन्नु भएन, प्रभुले आफै है अरू धेरै त्योभन्दा अगाडि आएको थिए है, उनीहरूले भने छुटकाराको विषयमा कति कुराहरू भन्यो, तर पनि उनीहरूले त्यो है छुटकाराको लागि आफूले यो दाम तिर्नु सकेन है। तर प्रभुले यस्तो प्रभु हुनुहुन्छ, एउटै मात्र प्रभु है, प्रभु यीशु मसीह, जसले चाहिँ हामीलाई एउटा के गर्नुभयो, भन्नु पनि भयो मुखले, अनि त्यो कुरालाई पुरा पनि गर्नुभयो है, क्रुसमा आफै जानुभयो त है। यस कारण यति महान प्रेम उहाँको है, उहाँलाई है आज हामी जति पनि है जसले प्रभुलाई चिन्नु भएको छ है, हामी आज भनौँ है पत्रुसको जीवन जस्तै हामीले पनि अनन्तका कुराहरू पाएका छौँ। यस कारणले गर्दा उहाँलाई हामी धन्यवाद दिउँ है। हामी है यसरी यूहन्ना 4 अध्यायमा पनि भन्छ त्यो आराधनाको विषयमा, त्यो स्त्रीलाई जसले चाहिँ प्रभुलाई जानेकै थिएनन् है, प्रभुको गहिरो सम्बन्धमा आएका थिएनन् है, तर उहाँले एउटा आराधनाको सम्बन्ध धेरै कुरो जान्नुभयो क्या त। आज हामीले पनि है त्यो समय थियो, हामीले यो आराधना उपासना धन्यवाद त आज दोस्रो कुरालाई हामी दिइरहेको थियौँ है, संसारको थोकहरूलाई हामीले दिइरहेको थियौँ, बढाइ गरिरहेको थियौँ है, सबै कुराहरू सृष्टिलाई हामीले है सृष्टिका थोकहरूलाई हामीले गरिरहेका थियौँ। तर आज हामीले है धन्यका भयौँ आज हामी है, जसले उहाँले अनमोल रगतद्वारा छुटकारा दिनुभएको छ है। यस कारण हामी है अब मिलिकन है उहाँको यो गुणलाई प्रेमलाई सम्झिकन चाहिँ है हामीले धन्यवाद चढाउँ है। छोटो किन नहोस्, हामीले है हामीले नजानी जानी नजानी है किन नहोस्, प्रभुले हाम्रो हृदयको कुरा चाहनुहुन्छ है, एउटा आत्मा र सच्चाइको कुरा। यस कारण यो चाहिँ हो प्रभुको है निम्ति एउटा प्रशंसा दिने, महिमा गर्ने कुरा, आराधना। यस कारणले गर्दा हामी है म यतिमा राख्छु है। सबैलाई जय मसीह है तपाईँहरू है। अनि है आज हामी मिलिकन यसरी धन्यवाद प्रभुलाई चढाउँ। जय मसीह।
हुन्छ, हामी आराधनामा जानेछौँ, सबैजना ध्यान दिनुहोला। यो थोरै समय छ, त्यस कारणले हामी भित्र बाहिर गर्दैनौँ अनि छोटो छोटो शब्दमा है हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। अनि नानीहरू कतिजना छ, तपाईँहरू आराधना गरेर जानु सक्नुहुन्छ। हुन्छ, हवस् त सुरु गर्नुहोस्।
हे कृपामय सामर्थ्य धर्मी एकमात्र जिउँदो सत्य परमेश्वर, म पनि तपाईँलाई धन्यवाद नचढाइ सक्दिनँ, कारण म अयोग्य, तुच्छ, दुष्ट प्रभुजी, संसारमा पापमै जन्मेर पापै गरेर पापमै मर्ने व्यक्ति। तपाईँ र मेरो के सम्बन्ध उज्यालो र अँध्यारोको? प्रभुजी, आज त्यस्तो सम्बन्ध विच्छेद भएको व्यक्ति तपाईँसँग, मैले तपाईँ परमेश्वरलाई रोजेर खोजेर मैले मन पराएर तपाईँको चरणमा आएको होइन, तर तपाईँ परमेश्वरको दया अनुग्रहमा पापीमाथि राख्नुभयो प्रभुजी, अनि तपाईँले मलाई पापैमा मर्न दिनु भएन, अनि तपाईँको आफ्नो स्वर्गीय परिवारमा गाभ्न इच्छा गर्नुभयो प्रभुजी। यसकारण तपाईँ परमेश्वर यस पृथ्वी तलमा आउनुभयो। मैले गरेको सबै अधर्महरूको पापको लेखा तपाईँ प्रभुले त्यस कलवरी क्रुसमा दिनुभयो। प्रभुजी, तपाईँले चाहनुभएको भए तपाईँको सट्टामा अरू कसैलाई क्रुसमा चढाउन सक्नुहुन्थ्यो, तपाईँले चाहनुभएको भए शब्दले नै उद्धार मुक्ति दिन सक्नुहुन्थ्यो, तर प्रभुजी मेरो पापको निम्ति रगत बहाइनु नितान्त आवश्यकता थियो। त्यही कारणले तपाईँको रगतद्वारा अरू कुनै रगतमा सामर्थ्य थिएन। यसकारण तपाईँले आफ्नो बहुमूल्य रगत, कार्यकारी सामर्थ्य रगत बहाइकन प्रभुजी मलाई त्यस पापबाट, त्यस घैमल दुष्ट संसारबाट, दासत्वको जीवनबाट तपाईँले मलाई छुटकारा दिनुभयो प्रभुजी, धन्यवाद मान्दछौँ। अनि तपाईँ त्यस क्रुसमा मरेको मरेको हुनु भएन, तपाईँ 3 दिन बादमा बौरी उठिकन प्रभुजी आफ्नो फेरि पनि महिमित सिंहासनमा विराजमान हुनुभयो, ताकि यस शूद्रको मृत्युपछिको जीवनको निश्चयता दिनको निम्ति तपाईँ परमेश्वरले सबै गर्नुभयो। यति ठुलो कृपा, करुणा, अनुग्रह, दया मेरो वास्ता गर्नुभएको लागि म तपाईँलाई अति नै धन्यवादी चढाउँदछु। आज मैले तपाईँले गर्नुभएको उपकार, करुणा, भलाइको निम्ति जति नै आराधना उपासना गरे तापनि तपाईँको प्रेमको ऋणी म आजीवन रहनेछु। यसकारण मेरो प्रभुलाई म के दिन सक्छु र के चढाउन सक्छु र? मेरोमा यस्तो कुनै थोक नै छैन जो तपाईँ परमेश्वरलाई दिएर खुसी तुल्याउनु। सारा ब्रह्माण्डका परमेश्वर, सारा ब्रह्माण्डका मालिक तपाईँ परमेश्वर हुनुहुन्छ। म त तपाईँको अनुग्रहमा बचाएको धुलो मात्र हुँ। यसकारण मेरो प्रभुलाई म के दिन सक्छु र के चढाउन सक्छु र? यसकारण प्रभुजी, जुन दिन मेरो अशान्ति र गडबडीले भरेको हृदयलाई तोडिकन तपाईँले आफ्नै स्वर्गीय आनन्द शान्ति हालिदिनु भयो। त्यही आनन्द शान्तिबाट उठेको धन्यवादको भेटी मलाई अति नै माया गर्नुहुने, सित्थैमा उद्धार मुक्ति दिनुहुने मेरो प्यारो प्रभुको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।